आज हामी एकदमै लोकप्रिय बुवा, सबैको बुवा, विशेष गरी उहाँलाई नृत्य क्षेत्रमा तपाईँले बढी देख्नुभएको छ। अस्ति उहाँको एउटा इन्टरभ्यू पनि, अन्तरङ्ग कुराकानी पनि तपाईँहरू बिचमा मैले जोडेँ र उहाँको आज विशेष दिन रहेको छ। बुवा 76 वर्ष पुरा भएर आजबाट 77 वर्षको उमेरमा प्रवेश गर्नुभएको छ। बुवालाई यो जन्मदिनको उपलक्ष्यमा हामी धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छौँ। बुवाको एकदमै सुस्वास्थ्य, दीर्घायु अनि उत्तरोत्तर अझै प्रगतिको धेरै धेरै शुभकामना हामी सबैको तर्फबाट बुवालाई अर्पण गर्न चाहन्छौँ। र बुवा काभ्रेपलाञ्चोक जिल्लाको मण्डन देउपुर नगरपालिकामा जन्म भएर अहिले काठमाडौँको यो नारायणटार स्थित गोकर्णेश्वरमा बसोबास गर्नुहुन्छ र आज बुवालाई एकदमै मैले आफ्नो घरमै निमन्त्रणा गरेर जन्मदिनको चाहिँ उपलक्ष्यमा शुभकामना दिउँ भनेर आदरणीय दाजु लोकबहादुर श्रेष्ठ, त्यसै गरी हाम्रो
घयन तामाङ।
घयन तामाङ बुवा साथसाथै म पनि सँगै रहेर क्यामेरामा बाबुले साथ दिइरहेको छ र बुवालाई जन्मदिनको लाखौँ लाख शुभकामना छ। हामी उहाँलाई जोरदार तालीका साथ बुवालाई जन्मदिनको धेरै धेरै शुभकामना व्यक्त गर्दछौँ। र अरू त बुवालाई मैले के नै दिन सक्छु र एकदम बुवाको लागि यो राधे राधेको एउटा खादा उडाएर बुवालाई म जन्मदिनको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। ल बुवा, एकदम धेरै धेरै शुभकामना छ तपाईँलाई। स्वास्थ्य एकदम राम्रो होस्, तपाईँ यत्तिकै तगडा सधैँभरि देख्न पाइयोस्। अनि त्यस पछाडि म बालाई नेपालको झन्डा ओढाएर पनि एकदमै जन्मदिनको उपलक्ष्यमा म धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। र बुवालाई एकदम सुस्वास्थ्य, दीर्घायुको कामना छ। नेपालको झन्डा पनि ओढाएर बालाई एकदम शुभकामना व्यक्त गर्न चाहन्छु। अब त्यसै गरी भोजपुरे पूर्वेली खुकुरी पनि बुवालाई उपहार दिएर म जन्मदिनको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। बुवा समाउनु होला। ल, भोजपुरे खुकुरी पहिला तपाईँ हातमा समाउनु होला। आहा, ल बुवालाई यत्तिकै शक्तिशाली, यत्तिकै बलवान रहेर नृत्य क्षेत्रमा र नेपाली लोकगीत सङ्गीतको क्षेत्रमा बुवाले पुर्याउनु भएको योगदान अतुलनीय छ। उहाँको यो सम्मानार्थ आजको यो कार्यक्रम हामीले बुवालाई विशेष जन्मदिन विशेष मनाउँ भनेर आदरणीय दाई बुवाहरूको साथमा हामी सबै जुटेर बुवालाई जन्मदिनको धेरै धेरै शुभकामना व्यक्त गरेका छौँ। र बुवा सधैँभरि यत्तिकै स्वास्थ्य अवस्था बलियो रहोस्, बुवाले सधैँ आँटेका सोचेका सबै कुराहरू पुरा हुन्। र बुवा, जन्मदिनको आजको यो अवसरमा तपाईँ के भन्न चाहनुहुन्छ? आम तपाईँका त धेरै दर्शकहरू हुनुहुन्छ, तपाईँलाई हेरिरहनु भएको छ, शुभकामना दिइरहनु भएको छ।
अब म आज मेरो जन्मदिन पारेर बाबुहरूले चाहिँ एउटा मलाई जन्मदिन मनाउनु भनेर घरमै बोलाएर एउटा सम्मान गर्नुभयो।
हजुर। हजुर।
तपाईँहरूको नि ठुलो ठुलो प्रगति हुँदै जाओस्, यो प्रगति एकदम उन्नति भएको मैले देख्न पाऊँ।
हजुर।
त्यसै गरी मलाई जुन जुन ठाउँबाट देख्नुभएको छ, जुन जुन जिल्लाबाट देख्नुभएको छ, जुन जुन ठाउँबाट देख्नुभएको छ, नगरपालिका, वडा, जहाँ जहाँबाट देख्नुभएको छ, तपाईँहरूलाई पनि मेरो जन्मदिनको शुभकामना मार्फतबाट तपाईँहरूलाई पनि धेरै आशीर्वाद दिन चाहन्छु। र नेपालमा शान्त जुन यो अहिले ओढाउनु भयो तपाईँहरूले, किन भन्दा 76-77 वर्षको लागि जन्म मनाउनु भनेर तपाईँले यो ओढाउनु भयो मलाई यो नेपालको झन्डा र यो खुकुरी ओढाएको कारणले गर्दा पनि नेपाली हामी सुखी रहौँ, उन्नति प्रगति गरौँ, हाम्रो शान्त बनाउँ, नेपाल शान्त देश बनाउँ र शान्तमा हामी रमाउँ कि भन्ने म यो धारणा व्यक्त गर्छु।
पक्कै पनि बुवाको भनाइ हामीले बुझिसकेका छौँ। हामी अटल एकदम अडिग रहनुपर्छ। हामी गोर्खालीका सन्तान, हामी नेपाली भनेर आज विश्वमा कीर्तिमानी हामीले कायम गरेका छौँ र हामी नेपालीहरू सधैँभरि एउटा अजर अमर बाटो लाग्नुपर्छ र सही सत्मार्गमा हामी हिँड्नुपर्छ। बुवा जस्तै अग्रजहरूबाट हामीले हरेक शिक्षाहरू आर्जन गर्दै भावी सन्ततिहरूले अबको देशलाई कस्तो बाटो लाने, कस्तो हिसाबमा आफू हिँड्ने र राष्ट्रलाई कुन हिसाबमा पुर्याउने भन्ने कुरामा पनि सोच्नुपर्ने अवस्था छ। र पक्कै पनि भविष्य राम्रो बनाउनु छ भने इतिहासको अध्ययन हामीले अवश्य पनि गर्नुपर्छ। इतिहास अनुसारले हामीले अगाडि बढियो भने भविष्य पक्कै पनि राम्रो बन्नेछ र वर्तमान पनि मजबुत बनाउँदै अगाडि बढियो भने भविष्य पक्कै राम्रो हुनेछ भन्दै एउटा शुभकामना सन्देश दिँदै बुवा एकदम सामाजिक काममा पनि धेरै लाग्नु भएको छ।
बुवाको सामाजिक कामहरू पनि धेरै छन्। तपाईँले पछाडिपट्टि ब्यानरमा देखिसक्नु भएको छ, श्री शिव पीयूष वर्षा महोत्सव भनेर काभ्रेपलाञ्चोक जिल्लाको मण्डन देउपुरमा भव्य रूपमा 2082 फागुन 6 गतेदेखि 16 गतेसम्म इन्द्रघाट धाममा भव्य शिव पुराण हुँदैछ। त्यो पुराणमा पनि तपाईँहरूलाई एकदम बुवाले निमन्त्रणा गर्नुहुनेछ। तपाईँलाई छुट्टै अर्को कार्यक्रममा हामी देखाउनेछौँ। र फेरि पनि पुनश्च बुवालाई जन्मदिनको लाखौँ लाख शुभकामना, सुस्वास्थ्य दीर्घायुको कामना गर्दै, बुवाको उत्तर उत्तर प्रगतिको कामना गर्दै हामी सबैलाई बिदा दिनुहोस्। बिदा हुन्छौँ। हस्त जय गीत, जय सङ्गीत। नमस्कार, धन्यवाद।